नमस्कार, स्टार न्युजमा स्वागत छ। म संगीता अधिकारी। सुरुमा मुख्य समाचार। परराष्ट्र मन्त्री डाक्टर राणा आज जेनेभा जाँदै संयुक्त राष्ट्र संघीय मानव अधिकार परिषदको उच्च स्तरीय सत्रमा भाग लिने। प्रचण्ड लक्षित प्रधानमन्त्री ओलीको टिप्पणी, सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा लेख्ने राजनीतिक दलहरू नै विरोधमा उत्रिएको आरोप। सम्पत्ति शुद्धिकरणको निवारणमा चुक्ता नेपाल ग्रे लिस्टमा निर्धारित समय अगावै बाहिर निस्कने अर्थमन्त्री पौडेलको दावी। 602 प्यालेस्टाइनीका लागि हमासले 6 इजरायली बन्दी रिहा गर्दै यससँगै सम्झौताको पहिलो चरण सम्पन्न हुने। र च्याम्पियन्स ट्रफी क्रिकेटमा दक्षिण अफ्रिका विजयी, अफगानिस्तान 107 रनले पराजित। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा संयुक्त राष्ट्र संघीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिन शनिबार स्विजरल्याण्डको जेनेभा प्रस्थान गर्दै हुनुहुन्छ। उक्त उच्च स्तरीय सत्र यही फागुन 12 देखि 14 गतेसम्म आयोजना हुने कार्यक्रम रहेको छ। मन्त्री डाक्टर राणाले फागुन 12 गते उच्च स्तरीय सत्रलाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँ विभिन्न देशका आफ्ना समकक्षीसँगै संयुक्त राष्ट्रसंघीय निकाय र अन्तर्राष्ट्रिय संगठनका प्रमुख तथा अन्य विशिष्ट व्यक्तिहरूसँग समेत भेटवार्ता गर्नुहुने जनाइएको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले संयुक्त राष्ट्र संघीय मानव अधिकार परिषदको सन् 2027 देखि 2029 को कार्यकालका लागि नेपालको उम्मेदवारीमा संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरूबाट समर्थन जुटाउनुहुनेछ। परराष्ट्र मन्त्री डाक्टर राणाले परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र जेनेभा स्थित संयुक्त राष्ट्रसंघका लागि नेपाली स्थायी नियोगका वरिष्ठ अधिकारीहरू सम्मिलित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। उहाँ यही फागुन 16 गते स्वदेश फर्कने कार्यक्रम तय भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा लेख्ने राजनीतिक दलहरू नै त्यसको विरोधमा उत्रिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार राजेश काजी श्रेष्ठ व्यक्तित्व र योगदान नामक पुस्तक विमोचन समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै हिजो टिकटक बन्द गर्नेहरू नै अहिले बोल्न पाउनुपर्छ भनेर उफ्रने गरेको बताउनुभयो। उहाँले अध्यक्ष दाहाललाई त्यतिबेला टिकटक किन बन्द गरेको भन्दै प्रश्न समेत गर्नुभयो।
सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामी सँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ।
उहाँले व्यवस्थामा मात्र नभई जनताको अवस्थामा समेत परिवर्तन आएको बताउनुभयो। उहाँले 77वटै जिल्लाका सदरमुकाममा मोटरबाट पुर्याएको दावी गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले लक्ष्य अनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको स्वीकार गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्री दाहालले स्मार्ट कार्ड वितरणमा मन्त्रालयले प्रगति गर्न नसकेको स्वीकार गर्नुभएको हो। विपद व्यवस्थापनको क्षेत्रमा मन्त्रालयले उल्लेख्य प्रगति गरेको भए पनि मूल्याङ्कन नगरिएको उहाँको गुनासो छ। उहाँले चालु आर्थिक वर्षको पहिलो अर्धवार्षिक समीक्षाका क्रममा भौतिक मन्त्रालयको प्रगति 7.9% मात्रै आएको कारण मन्त्रालयको नाम नै प्रगतिको आधारमा 7.9 राखिएको भए पनि आफूहरू निराश नभएको बताउनुभयो। उहाँले बुटवल, नारायणगढ र मुगलिङ पोखरा सडक खण्ड निर्माणमा उल्लेख्य प्रगति भएको दावी गर्नुभयो।
9 भयो क्या, 7.9। त्यसले गर्दा यहाँहरूलाई म चाहिँ निराश भएको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस सवालमा म निराश भएको छैन। हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटवल नारायणगढ खण्डको सन्दर्भमा हामीले यति धेरै प्रयत्न गऱ्यौँ भनेर साध्य छैन।
मन्त्री दाहालले कुनै पनि सांसद एवं मन्त्रीको प्रगति विवरणको मार्कसिट वितरण नगर्न समेत अनुरोध गर्नुभयो। सरकारले पुँजीगत खर्च बढाउन नसकेको भन्दै सांसदहरूले आलोचना गरेका छन्। भौतिक मन्त्रालयले कानूनी सुधार गरे मात्र ठूला आयोजनाको काम प्रभावकारी हुने, यसको प्रगति राम्रो हुने उनीहरूको तर्क छ। राजनीतिक नेतृत्व इमान्दार भए मात्र पनि मुलुकको पुँजीगत खर्च सन्तोषजनक हुने सांसदहरूले टिप्पणी गरेका छन्। एक रिपोर्ट।
सांसदहरूले पुँजीगत खर्च बढाउन राजनीतिक नेतृत्वमा दृष्ट संकल्प हुन जरुरी रहेको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सहभागी सांसदहरूले आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पुँजी खर्च बढ्न नसकेको उनीहरूको भनाइ छ। नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सके पुँजीगत खर्च आफै बढ्ने बताए। उनले पुँजीगत खर्च बढाउन राजनीतिक नेतृत्वमा दृष्ट संकल्प हुन जरुरी रहेको बताए। अख्तियारको डरले सचिवहरूले हस्ताक्षर गर्न डराउने भएको कारण समेत पुँजीगत खर्च हुन नसकेको उनको भनाइ छ। उनले राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीच सहकार्य गरेर अघि बढ्न सके मात्र पुँजीगत खर्च बढाउन सकिने बताए।
यसमा मलाई चाहिँ के लाग्छ भने समग्र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, आर्थिक मन्दी ठिक गर्ने हो भने पुँजीगत खर्च गर्नै पर्यो र पुँजीगत खर्च बढाउन पनि पर्यो। त्यसले चाहिँ जब क्रिएट, रोजगारी सिर्जना गर्छ त्यो लाग्छ मलाई। त्यस कारणले चाहिँ यो पुँजीगत खर्च बढाउनको लागि अब मलाई के लाग्छ भने पोलिटिकल लिडरसिपको will power हुनु पर्यो। पक्का म गर्छु भन्ने चाहिँ राजनीतिक नेतृत्वमा will power पनि हुनु पर्यो, कमिटमेन्ट पनि हुनु पर्यो।
नेकपा माओवादी केन्द्रका सांसद झङ्कु प्रसाद सुवेदीले सरकारले ठूला आयोजनाहरूमा जोड र साना आयोजनाहरूमा ध्यान दिनुपर्ने भए पनि ठिक उल्टो भइरहेको बताए। उनले साना आयोजनामा जोड दिने र धेरै लगानी भएका ठूला आयोजनाको मतलबै नगर्ने प्रविधिको विकास भएको बताए। उनले मुलुकको अर्थतन्त्र धराशायी भएको उल्लेख गर्दै त्यसको मुख्य कारण बन्दै गरेका आयोजना सम्पन्न नगरी नयाँ आयोजना थप्नु भएको बताए। यही ढंगले पुँजीगत खर्च बढाउन नसकिने उनको भनाइ छ।
मूलभूत रूपमा ठुला आयोजनाहरूमा जोड दिनुपर्ने र साना आयोजनामा ध्यान दिनुपर्नेमा यहाँ उल्टो भइरहेछ। साना आयोजनामा जोड दिने, ठुला आयोजनामा मतलबै नगर्ने, ध्यान पनि होइन, मतलबै नगर्ने।
नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्य सम्पादन प्रगति संघीय मन्त्रालय मध्ये सबैभन्दा पुच्छारमा रहेको उल्लेख गरे। उनले सबै धेरै पुँजीगत खर्च हुने मन्त्रालय नै सबैभन्दा पुच्छारमा हुनु दुखद भएको बताए। उनले पुँजीगत खर्च नबढ्नुको कारण कानूनी जटिलता समेत रहेको बताए।
सबैभन्दा धेरै पुँजीगत खर्च हुने मन्त्रालय भनेर चिनिएको भौतिक योजना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फतै हुने खर्चको प्रतिशत हेर्दा वा भौतिक पूर्वाधार मन्त्रालयको अहिले कार्य सम्पादन नतिजा हेर्दाखेरि जम्मा सबैभन्दा पुछारमा 7.9% आएको छ।
नेकपा एमालेकी सांसद शारदा देवी भट्टले सांसदहरू समिति बैठकमा हाजिर लगाएर निस्कने प्रविधि विकास भएको भन्दै यसको सुधार गर्न जरुरी रहेको बताइन्। उनले समस्या भए बरु बैठकमा नआउन तर आएपछि पूरा समय बैठकमा बस्न समेत सांसदहरूलाई आग्रह गरिन्।
हामी बैठक चलिरहेछ, हाम्रो इम्पोर्टेन्ट कुरा हुन्छ। बैठकमा धेरै कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ, आफूले नबोले पनि बुझ्नु पर्यो। र सबै बसेको ठाउँमा यो हाम्रो समितिको चलन एउटा मलाई राम्रो लागेन।
मैले भन्नै पर्छ, सभापतिज्यूलाई एक्लै छोडिदिने, हामीले फटाफट झोला समातेर हिँड्ने हो भने कसरी बैठक?
शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं मातहतका निकाय आयोजनाको पुँजीगत बजेटको कार्यप्रगतिबारे छलफल गरिएको छ।
उद्योग तथा कर्पोरेट हाउसहरूमा देखिएका समस्या समाधानका लागि सरकारले तदारुकता देखाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनीहरूले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उद्योगमा कार्यरत श्रमिकका समस्या समाधान गर्ने दायित्व सरकारको भएको बताउनुभयो। उहाँले अहिले उद्योग धन्दा र कर्पोरेट हाउसहरू धराशायी बन्दै गएकाले सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो।
सबै श्रमिकहरूको समस्याको समाधान गर्नु पनि राज्यको दायित्व हो र सबै कर्पोरेट हाउसहरूको सबै उद्योग धन्दाहरूको समस्या समाधान गर्नु पनि राज्यको दायित्व हो। ती राज्यको दायित्व अन्तर्गत रहेर यो व्यवस्थापिकाको महत्त्वपूर्ण अङ्गले यहाँबाट छलफल गरेर यहाँबाट निकाल्ने निचोड तथ्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ र कानुन सम्मत हुनुपर्छ। कानुन सम्मत तथ्यमा आधारित भएर प्रमाणको आधारमा हामीले निकालेको निचोडको आधारमा सरकारलाई निर्देशन दिँदै गर्दा समस्या समाधान गर्नको लागि निर्देशन दिँदै गर्दा तब मात्र समस्याको जडदेखि समस्या समाधान हुन्छ भन्ने मेरो बुझाइ छ।
नेकपा एमालेका सांसद हेमराज राईले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिप्रति राज्य जिम्मेवार नभएको आरोप लगाउनुभयो। उहाँले उद्योगहरूमा आएको समस्याप्रति सरकार बेखबर हुनु दुःखद भएको बताउनुभयो। कानून बनाउने निकाय सरकार भए पनि कार्यान्वयनको सवालमा गैर जिम्मेवारीपन देखाउने गरेको उहाँको टिप्पणी छ।
चाहिँ उद्योग विभाग होस् अथवा तपाईँको मन्त्रालय होस्, या जब यहाँ तपाईँहरू प्रस्तुत भइराख्नु भएको छ, हामीले चाहिँ विभिन्न तपाईँको के भन्दाखेरि एउटा निर्णयलाई कार्यान्वयन भयो कि भएन भनेर दुई दुई पटकसम्म पनि फेरि चाहिँ हामीले चाहिँ प्रश्न गरेर प्रश्नपत्र पठाउनु पर्ने अवस्था निर्माण भएकोमा हामीलाई चाहिँ अब त्यसै पनि त दुःख चाहिँ छ। तर तपाईँहरू स्वयं उपस्थित भएर पनि यस्ता खालका चाहिँ कुराहरू चाहिँ समितिमा राख्दा चाहिँ अझ थप त्यो दुःख चाहिँ बढ्छ क्या।
उहाँले संसदले गरेको निर्देशन कार्यान्वयनमा राज्यका संयन्त्रहरूले तत्परता देखाउन जरुरी रहेको बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मिडिया ब्रिफिङ सुरु गरेको छ। शुक्रबार मन्त्रालयमा आयोजित मिडिया ब्रिफिङ कार्यक्रममा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्रालयले गरेका विविध नीतिगत निर्णय तथा स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी दिने बताउनुभयो।
सूचना तथा जानकारीहरू सर्वसाधारण र सरकारवाला सबैलाई सहज रूपमा प्राप्त होस् भन्ने उद्देश्यले साप्ताहिक रूपमा ब्रिफिङ गर्ने निर्णय गरिएको छ। नेपालको संविधानले मौलिक हकको रूपमा सूचनाको हक प्रत्याभूत गरेको हुनाले आम नागरिकलाई यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेका निर्णयहरू, चाहे त्यो नीतिगत होस् चाहे कार्यगत रूपमा होस्, ती चिजहरूलाई पनि आम नागरिकलाई जानकारी दिने यस मिडिया ब्रिफिङको प्रमुख उद्देश्य पनि रहेको जानकारी गराउन चाहन्छु।
प्रवक्ता डाक्टर बुढाथोकीले सरकारले सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सरको निवारण गर्ने लक्ष्य राखेकाले समयमै उपचार गर्न सकियो भने पाठेघरको मुखको क्यान्सर निको हुन्छ भन्ने अभियान सञ्चालन गरेको बताउनुभयो। हालसम्म विभिन्न विधिबाट 92,273 महिलाले पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गरेको उहाँको भनाइ छ। उहाँले 30 देखि 49 वर्षका महिलाहरूले पाठेघरको मुखको क्यान्सरबाट बच्न स्क्रिनिङ गराउन आग्रह गर्नुभयो। पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ देशभर सञ्चालन भइरहेको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अर्धवार्षिक प्रगति समीक्षा अनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय 81.8 अङ्कसहित तेस्रो स्थानमा रहेको जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रले यही फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जनजागरण अभियान सुरु गर्ने भएको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर माओवादीले फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान सुरु हुने जानकारी दिएको हो। पार्टी प्रवक्ता अग्नि सापकोटाले हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान झापाको केचना कवलबाट गरिने बताउनुभयो। उहाँले अभियानको समापन चैत 8 गते कञ्चनपुरमा पुगेर गरिने बताउनुभयो। तराई क्षेत्रका नागरिकले भोग्नु परेका समस्याबारे जागरण अभियान केन्द्रित हुने माओवादीले जनाएको छ।
झापाको कचना कवलबाट सुरु हुँदैछ र त्यो चाहिँ कञ्चनपुरमा चैत्रको 8 गते समापन हुँदैछ। यो अभियान चाहिँ खास गरी तराई मधेस जागरण अभियान हुनेछ र यसमा हुलाकी मार्गलाई चाहिँ आधार बनाएर यो अभियान सुरु गरिनेछ र यसमा खास गरी मधेसका समस्याहरू, मधेसका जनताले भोग्नु परेका समस्याहरू लगायत किसानका मल बिउ लगायतका कुराहरूमा चाहिँ हामी केन्द्रित हुनेछौँ। हाम्रो यो अभियान बहुआयामिक ढङ्गले सञ्चालन हुनेछ।
अभियान अन्तर्गत फागुन 12 गते झापा भेटघाट अन्तर्क्रिया तथा सभा हुने बताइएको छ। फागुन 13मा मोरङमा सभा गर्ने कार्यतालिका छ। त्यसैगरी सुनसरी र फागुन 16 देखि 24 सम्म मध्य प्रदेशमा विभिन्न कार्यक्रम हुने बताइएको छ। चैत 7 गते कञ्चनपुरमा कार्यक्रम गरी अभियानको समापन गर्ने माओवादीको तयारी छ। पशुपतिनाथमा फागुन 14 गते हुने महाशिवरात्रि पर्वको तयारी तीव्र पारिएको छ। पशुपति क्षेत्र विकास कोषले पर्वलाई व्यवस्थित ढंगले सुसम्पन्न गर्न सुरक्षा व्यवस्था, आवास, साधु सन्त सत्कार तथा धार्मिक कार्यक्रम, स्वयंसेवक परिचालन लगायतको काम अन्तिम चरणमा पुर्याएको छ।
महाशिवरात्रि नजिकिँदै जाँदा पशुपतिनाथको मन्दिर सजाउनेदेखि व्यवस्थापनसम्मको तयारी अन्तिम चरणमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपति क्षेत्रमा आउने भक्तजनका लागि धेरैभन्दा धेरै सुविधा दिइने बताएका छन्। पशुपति क्षेत्रमा महाशिवरात्रिका अवसरमा भइरहेको तयारीबारे उनले शुक्रबार बिहान अवलोकन गरे। पशुपति क्षेत्रका विभिन्न स्थानमा अहिले पनि खानेपानीका पाइप बिछ्याउने लगायतका काम भइरहँदा महाशिवरात्रिका अवसरमा आउने भक्तजनका लागि असहज हुने भएकोले छिटो व्यवस्थापन गर्न सरोकार भएका निकायलाई समन्वय गर्न लागि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बनकाली, भुवनेश्वरी, घाट क्षेत्र, राम मन्दिर, मृगस्थली, विश्वरूपण लगायतका स्थानमा यो वर्ष तयारी झनै भव्य भएको छ। अझै केही काम सक्न समय लाग्ने देखिएकोले महाशिवरात्रि अघि नै काम सक्न पनि मन्त्री पाण्डेले कोषका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। महाशिवरात्रिको तयारीका लागि मन्त्री पाण्डेको अध्यक्षतामा 201 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। मूल समारोह समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरेर महाशिवरात्रिको तयारी भइरहेको छ। मूल समारोह समिति र उपसमितिले तयारीलाई तीव्रता दिइरहेको कोषले जनाएको छ। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा साधु सन्तको आवागमन सुरु भइसकेको छ। पशुपति क्षेत्रमा भएका साधु सन्तलाई स्वर्गद्वारी आश्रम लगायतले आवास, भोजन एवं धुनी ताप्ने व्यवस्था सुरु गरिसकेका छन्। यस वर्ष भारतको प्रयागमा जारी महाकुम्भ दर्शन गरेर महाशिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि धेरै भक्तजन आउने अनुमान गरिएको कोषले जनाएको छ। पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनका लागि कोष, गुठी संस्थान, पशुपति क्षेत्र स्थित विभिन्न आश्रमले आवास, भोजन र धुनी ताप्ने व्यवस्था गर्ने गरेका छन्। महाशिवरात्रि सकिएपछि कोष र संस्थानले साधु सन्तलाई दक्षिणा सहित विदाई गर्ने प्राचीन कालदेखिको परम्परा छ। महाशिवरात्रिको तयारीका लागि सरकारी निकायसँगै विभिन्न सामाजिक संघ संस्था र व्यक्तित्वको पनि सहयोग आवश्यक छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको छ। फ्रान्सको फाइनान्सियल एक्सन टास्क फोर्स एफएटीएफले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूचीमा राखेको हो। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न खडा गरिएको एफएटीएफ अन्तर सरकारी निकाय हो, जसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक तथा ग्रे लिस्टमा राख्ने गर्छ। नेपाल ग्रे लिस्टमा पर्ने निश्चित देखिएको बारे यसअघिदेखि नै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले संकेत गर्दै आउनु भएको थियो। शुक्रबार यो लिस्टमा नेपाल परेको हो। यता उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने बताउनु भएको छ। उहाँले संक्षिप्त प्रतिक्रिया दिँदै विगतमा निर्धारित समयमा निर्धारित काम सम्पन्न गर्न नसक्दा यो परिस्थिति निर्माण भएको जनाउनु भएको छ। पेरिस ब्याङ्कबाट नेपालको एक्सन प्लान स्वीकृत भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले आज 602 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने भएको छ, जसमा आजीवन कारावासको सजाय पाएका 50 जना र लामो जेल सजाय भोगिरहेका अन्य 60 जना रहेका छन्। रिहा हुनेमा 2011 को सम्झौता अन्तर्गत रिहा भएर पुनः पक्राउ परेका 47 जना प्यालेस्टाइनीहरू र अक्टोबर 7, 2023 पछि गाजाबाट पक्राउ गरिएका 445 जना प्यालेस्टाइनीहरूलाई पनि रिहा रहेका संचार माध्यमहरूले जनाएका छन्। 603 प्यालेस्टाइनी रिहाको बदलामा हमासले 6 जना इजरायली बन्दी मुक्त गर्नेछ। मुक्त गरिन लागेकाहरूमा Eliyahu Maimon, Itzhak Cohen, Omer Shem Tov, Omer Feintal, Shoham Avera Mengistu र सिहाम अल सैयद रहेका छन्। हालसम्म इजरायलले 19 जना बन्धकहरूलाई फिर्ता पाइसकेको छ भने 4 जनाको शव प्राप्त भएको छ। आगामी हप्तामा थप 4 शव फिर्ता गर्ने हमासको तयारी छ। यससँग सम्झौताको पहिलो चरण सम्पन्न हुनेछ। यस सम्झौता अन्तर्गत इजरायलले अहिलेसम्म 1135 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरिसकेको छ, जसमा आजीवन कारावास भोगिरहेका थुप्रै कैदीहरू समावेश छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनको युद्ध अन्त्यका लागि बेलायत र फ्रान्सले केही सहयोग नगरेको आरोप लगाएका छन्। साथै ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका लागि युद्ध विरामको विकल्प नभएकोमा जोड दिएका छन्। उनले वार्ताको टेबलमा जेलेन्स्कीको आवश्यकता आफूले ठहर नगरेको फेरि प्रश्न पारेका छन्। जेलेन्स्कीलाई वार्तामा नबोलाएपछि युरोपका धेरै नेताले उनको पक्षमा बोलेका थिए। बेलायती प्रधानमन्त्री रुस र युक्रेनको सीमामा सेना पठाएर सुरक्षा गर्ने समेत बताएका थिए। युरोपेली नेतालाई रुस र अमेरिकाको वार्तामा नबोलाइएपछि उनीहरूको बीचमा बारम्बार छलफल भएको छ। पेरिसमा युरोपेली सम्मेलनको समेत आयोजना भइरहेको छ। सन् 2022मा युक्रेनमा आक्रमण गरेपछि अमेरिका, बेलायत, युरोपेली युनियन, अस्ट्रेलिया, क्यानाडा र जापान समेत मिलेर रुसमाथि 20,000 भन्दा बढी प्रतिबन्ध लगाएका थिए। अब खेल समाचार। च्याम्पियन्स ट्रफी क्रिकेटमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 107 रनले हराएको छ। जितका लागि 316 रनको लक्ष्य पछ्याएका अफगानिस्तान 43 ओभर 3 बलमा 208 रनमा समेटियो। अफगानिस्तानका रहमत शाहले सर्वाधिक 90 रन बनाए। दक्षिण अफ्रिकाका कासिगो रबडाले 3, बैन मुल्दार लुङ्गी एन्डीले समान 2-2 विकेट लिए। त्यसअघि पाकिस्तानको कराचीमा टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 315 रन बनाएको थियो। उसका ओपनर रायन रिकल्टनले शतक बनाए। उनी 103 रनमा आउट भए। एडेन मार्कराम र कप्तान टेम्बा बमुभाले अर्धशतक बनाए। अफगानिस्तानका मोहम्मद नाबीले 2 तथा फैजल हक फारूकी, नूर अहमद र अजमुताल्लाह उमरजाईले समान 1-1 विकेट लिए। जितसँगै समूह बीको दक्षिण अफ्रिकाले 2 अङ्क बनाएको छ। आज समूह बीका अस्ट्रेलिया र इङ्ल्यान्ड बीच खेल हुँदैछ। च्याम्पियन्स ट्रफीमा पाकिस्तान, भारत, बंगलादेश तथा न्युजिल्यान्ड समूह एमा छन्। अस्ट्रेलिया, अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिका समूह बीमा रहेका छन्। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
परराष्ट्र मन्त्री राणा आज जेनेभा जाँदै संयुक्त राष्ट्र संघीय मानव अधिकार परिषदको उच्चस्तरीय सत्रमा भाग लिने। प्रचण्ड लक्षित प्रधानमन्त्री ओलीको टिप्पणी, सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा लेख्ने राजनीतिक दलहरू नै विरोधमा उत्रिएको आरोप। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो नेपाल, निर्धारित समय अगावै बाहिर निस्कने अर्थमन्त्री पौडेलको दावी। 602 प्यालेस्टाइनीको लागि हमासले 6 इजरायली बन्दी रिहा गर्दै यससँगै सम्झौताको पहिलो चरण सम्पन्न हुने। र च्याम्पियन्स ट्रफी क्रिकेटमा दक्षिण अफ्रिका विजयी, अफगानिस्तान 107 रनले पराजित। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सेभेन स्टार फोरका टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।